5 वर्ष कुनै हालतले स्वीकार हुँदै हुँदैन। यसको लागि हामीले जे गर्नु परे पनि यो त हामी पास हुन दिँदैनौँ। यसमा सडकमा जानु पर्यो, सदन स्टप गर्नु पर्यो, हामी जेको लागि पनि तयार हो। अब हेरौँ उहाँले कुन तरिकामा मतदान गर्नुहुन्छ र कुन संशोधनमा उहाँले अडान लिनुहुन्छ, त्यो महत्त्वपूर्ण छ।
रोक्दाखेरि भनेको सङ्ख्या बलमा पेल्ने तयारी छ भन्ने तपाईँको बुझाइ अहिलेलाई।
हेरौँ, राम्रो नियतको नेता भएन भने सबै नियम कानुनलाई तोडमरोड गरेर त्यही 2/3 बलमा जे पनि गर्छन्, यो चाहिँ नि स्पष्ट छ। ललिता निवास काण्डमा जुन मन्त्री परिषदले निर्णय गरेको थियो त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाएन। अनि तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन पढ्नुहुन्छ भने 26 होइन 26% चाहिँ नि यो बिचौलियाहरूले गर्छन्, अरू सबै भ्रष्टाचार कर्मचारीहरूले गर्छन् मिलेमत्तोमा भनेछ। एकदम प्रष्ट छ। यो प्रधानमन्त्रीज्यूले जसरी विभिन्न राजनीतिक दलसँग निकट यो शिक्षक सङ्घहरू विभिन्न मन्तव्यमा होइन राजनीति गर्नुपर्छ, यो गर्नुपर्छ, शिक्षकहरूले गर्नुपर्छ, प्राध्यापकहरूले गर्नुपर्छ भनेर बोल्दै हिँड्नु भएको छ होइन। त्यसैको उपज त हो नि यो। प्रेम चलाउनेलाई कुट्ने होइन पहिला, त्यसपछि यो सरस्वती क्याम्पसमा गार्डले कुटाइ खाने, त्यो पनि उहाँकै पार्टीको के भन्छ विद्यार्थी सङ्गठनको। अहिले भर्खर महेन्द्र मोरङमा पनि बम फाल्यो भनेर आएको थियो। त्यसपछि संस्कृत विश्वविद्यालयमा भिसीले मैले राजनीतिक दबावका कारण मैले काम गर्न सकिनँ भनेर राजीनामा दिनुभयो। यो सबै अति राजनीतिकरणको कारण हो। यसमा मन्त्रीहरूबीच समन्वय गराउने पनि जिम्मा उहाँकै हो होइन, उहाँ त मन्त्रीहरूको कप्तान हो। त्यस्तै गरेर उहाँले त म यो देशलाई स्थिरता दिन्छु भनेर दुई ठुला दलहरूलाई यो लोकतन्त्रको अभ्यासभन्दा एकदम पर यो देश क्रिटिकल क्राइसिस स्टेटमा छ भनेर त्यही ध्येयका अनुसार गर्नुभएपछि त्यसको रिजल्ट त हाम्रो विश्वविद्यालयहरूले, हाम्रो शिक्षालयहरूले पाउनु पर्यो नि त, एउटा त्यो पनि हो। र दोस्रो यो आफैले दबाब दिने होइन, यो उति यो टियुको पदाधिकारीहरूको नियुक्तिमा पनि यो भागभन्डा गर्न खोज्दाखेरि मैले त्यही भनेको थिएँ, तपाईँहरू जस्तो शीर्ष नेताले त हाम्रो फर्टिलिटी रेट लो भयो, हाम्रो डिपपुलेसन भयो, हाम्रो बर्थ रेट एट के भन्छ जेन्डर त्यो मेल टु फिमेलको एकदम अफ भयो, यो देशमा ध्यान दिनुपर्ने हो। यो एउटा विश्वविद्यालयको पदाधिकारीको भनेर ध्यान दिने खास समय छैन क्या देशलाई। अनि त्यही सिलसिलामा चाहिँ नि देशको सब विश्वविद्यालयको प्रायः जसो सबै विश्वविद्यालयको कुलपति पनि उहीँ, अनि अस्ति त्रिवीको यो नीति तथा कार्यक्रम रोक्ने, त्यसपछि मै भएको बेलामा किन यो प्रधानमन्त्री हुनुहुन्न भनेर प्रस्ताव ल्याएको भनेर प्रधानमन्त्री कुलपति भयो भने त डाइरेक्ट समस्या मेरो समक्ष आउनुपर्छ, आउन सक्छ भनेर तर्क दिने पनि उहीँ भएकोले यो चाहिँ मिलेन के। मैले अरू कसैलाई राजनीतिक दलहरूको यो भातृ सङ्गठन, विद्यार्थीहरूको, प्रशासनको र तपाईँको प्राध्यापकहरूको सङ्घ यो समस्या जकडिएको छ, 2/3 सरकार छ, यसले आँट्नु पर्यो र यस्तो यो राजनीतिक दलीय भातृ सङ्गठनहरू सबै खारेज गर्नु पर्यो भन्ने मेरो पहिल्यैदेखिको माग पनि हो र त्यसैको लागि मैले प्रधानमन्त्रीलाई जवाफदेही बनाउने पनि हो, उहाँ कुलपति हो।
यो त शिक्षा मन्त्रालयसँग रिलेटेड कुराहरू भए। जस्तो अहिले 5 वर्षीय हदम्यादको कुराहरू पनि एउटा आम सर्वसाधारणदेखि लिएर सदनसम्म एकदमै चासोको साथ हेरिएको छ। आज तपाईँहरूको सभापतिले पनि भन्नुभयो हाम्रो नो if no but, सिधै क्लियर कट छ कुरा यसमा चाहिँ भनेर। यो चाहिँ अहिले भर्खर मात्रै प्रधानमन्त्रीज्यूलाई पनि तपाईँको धारणा के हो त यसमा भन्दाखेरि अब संसदहरूले गरिराख्नु भएको छ, उहाँहरूले अब जे भन्नुहुन्छ त्यही हुन्छ भनेर। यदि यस्तै भन्ने हो भने त बहुमत पुग्यो भने त पारित हुन्छ। यसमा चाहिँ तपाईँहरूको धारणा के हो?
यो अहिले टेबल भएको विधेयक होइन साथीहरू, यसमा स्पष्ट हुनुपर्छ। हाम्रो सदनमा पोहोर साल दुईटा विधेयक टेबल भएको थियो है, यो महत्त्वपूर्ण छ। एउटा भ्रष्टाचार सम्बन्धी विधेयक, अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक। यो दुईटै विधेयकमा हामीले संशोधन राखेका छौँ। यो हदम्यादको भनेको चाहिँ भ्रष्टाचार सम्बन्धी संशोधन विधेयकमा हो। यसमा त 5 वर्ष कुनै हालतले स्वीकार हुँदै हुँदैन। यसको लागि हामीले जे गर्नु परे पनि यो त हामी पास हुन दिँदैनौँ। यसमा सडकमा जानु पर्यो, सदन स्टप गर्नु पर्यो, हामी जेको लागि पनि तयार हो, पहिलो कुरा त्यो। तर यो भन्दै गर्दा साथीहरूले के पनि जनतालाई बुझाउनु पर्यो भन्दा नीतिगत निर्णयको परिभाषा चाहियो। यो मैले समितिमा गएर पनि भनेको छु होइन। नीतिगत निर्णयको परिभाषा नभएसम्म सानो यो हाम्रो शारदा तिताल सरले ललिता निवासको जग्गा काण्डको बारेमा अनुसन्धान गर्दै गर्दाखेरि उहाँले राम्ररी एउटा लेख पनि लेख्नु भएको छ। उहाँले त्यति बेला के भन्नुभएको छ भन्दाखेरि ललिता निवासकोमा मोही थिएन, अनि मोही छ कि छैन भनेर काम यो निर्धारण गर्ने यो जिल्लाको एउटा कर्मचारीले हो। त्यस्तो तल्लो स्तरको कर्मचारीले निर्धारण गर्ने कुरा पनि मन्त्री परिषदमा लगेर मोही नभएको ठाउँमा मोही छ भनेर मन्त्री परिषदले निर्णय गर्यो र त्यो निर्णय गर्दै गर्दाखेरि उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन पनि परिमार्जन गरेर नीतिगत निर्णय हेर्न नमिल्ने भनेर बनाउनु भयो। भनेपछि त्यो ललिता निवास काण्डमा जुन मन्त्री परिषदले निर्णय गरेको थियो त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाएन। अनि तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन पढ्नुहुन्छ भने 26 होइन 26% चाहिँ नि यो बिचौलियाहरूले गर्छन्, अरू सबै भ्रष्टाचार कर्मचारीहरूले गर्छन् मिलेमत्तोमा भनेछ। भनेपछि यो अनि अख्तियारको हरेक वर्षको प्रतिवेदनमा यो संशोधन भइसकेपछि उहाँहरूले लेख्नु भएको छ हामीलाई नीतिगत निर्णयको परिभाषा चाहियो। धेरैवटा भ्रष्टाचार चाहिँ नि यो नीतिगत निर्णयमा टेकेर हुन्छ, जसलाई चाहिँ नि हामीले हेर्न सक्दैनौँ भनेको छ। त्यसकारण यसको दुईटा महत्त्वपूर्ण पाटो छ। यो हदम्याद एउटा भयो। हदम्याद किन पनि हुँदैन भन्दा तपाईँको साङ्गठनिक अपराधहरूमा 5 वर्षले पुग्दैन के, त्यसमा पुग्दैन।
अनुसन्धानको त्यो समय नै पुग्दैन भन्नु खोजेको। ए ओके,
अर्गनाइज क्राइममा अनुसन्धान त्यो प्रमाण जुटाउनलाई धेरै समय लाग्न सक्छ।
ए ओके।
7देखि यो तपाईँले प्रहरीहरूसँग सिआइबीसँग सोध्नुहोस् होइन, यो संशोधन राख्दै गर्दा उहाँहरूसँग छलफल गरेर बुझेरै राखेको संशोधन हो यो एउटा, त्यो पनि हो। हदम्यादको एउटा कुरा भयो।
अर्को चाहिँ नीतिगत।
अर्को नीतिगत निर्णयको परिभाषा चाहियो। त्यो परिभाषा नभएसम्म तल्लो स्तरको कर्मचारीले गर्ने निर्णय पनि मन्त्री परिषदमा लगेर पास गरेर गर्ने गरिन्छ। यो मैले पनि भन्नु पर्दैन, यो अख्तियारको वार्षिक प्रतिवेदन पऱ्यो भने मजाले स्पष्ट रूपमा उहाँले हरेक वार्षिक प्रतिवेदनमा यसलाई चाहिँ नि कानुनी प्रावधान चाहियो भनेको छ। तपाईँहरू सबैले भ्रष्टाचार ऐनमा मात्रै फोकस गर्नुभएको छ। यही अस्ति भर्खरै अख्तियार दुरुपयोग, अस्ति बेला पोहोर साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि यो विधेयक संशोधनको लागि राखेको छ, त्यसमा पनि यो नीतिगत निर्णयको परिभाषा छैन होइन। र भ्रष्टाचार यो निवारण यो विधेयक यो कुन सालमा टेबल भएको हो त्यो पनि महत्त्वपूर्ण छ। यो 2076मा भएको हो अप्पर हाउसमा, जुन बेला अहिलेकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसकारण यो सबै कन्टेक्स्ट महत्त्वपूर्ण छ र यो जनतालाई बुझाउनु पनि महत्त्वपूर्ण छ। र म यहाँहरू सबैलाई तपाईँहरूले यो भिडियो एयर गर्दै गर्दाखेरि एउटा त्रिताल सरको लेख पनि छ, भ्रष्टाचार कसरी हुन्छ भनेर उहाँले वर्गीकरण गरेरै दिनुभएको छ, त्यो सबैले पढिदिनु हुन पनि म यहाँहरू सबैलाई निवेदन पनि गर्छु है।
हस्, thank you.
हस्,
नीतिगत निर्णयको जुन कुरो गर्नुभयो त्यो त स्थानीय तहमा पनि देखियो, गोदावरी नगरपालिकामा समेत हामीले देख्यौँ होइन, त्यो माथि मात्र भएन।
त्यही भने
अर्को प्रधानमन्त्रीले भर्खरै के भन्नुभयो भने माननीयजीहरूले जे गर्नुहुन्छ अहिले समितिमा छ, तपाईँ पनि जुन समितिमा गएर बोल्नुभयो, अनि माननीयहरूले जे गर्नुहुन्छ त्यही निर्णय अन्तिम हुन्छ भन्ने कुरो जवाफ दिएर जानुभयो भर्खरै।
हेर्नुहोस्, बदनियतको कुनै पनि अङ्कुश कानुनमा हुँदैन। यो त मैले यो भ्रष्टाचार सम्बन्धी ऐनमा संशोधन राख्दै गर्दाखेरि यो मैले विरोधको प्रस्ताव राखेको विधेयकमा पनि होइन, त्यसपछि अर्को यसमा पनि मैले जति यो विज्ञहरूसँग बसेँ, जति कानुन टाइट गर्दै ट्राई गरेँ, त्यति बेला कि त एक्सट्रिम डिक्टेटोरियल वेमा जान्छ होइन। त्यसकारण राम्रो नियत भएको नेता चाहिँ चाहिन्छ। राम्रो नियतको नेता भएन भने सबै नियम कानुनलाई तोडमरोड गरेर त्यही दुई तिहाईको बलमा जे पनि गर्छन्, यो चाहिँ नि स्पष्ट छ।
तर फेरि कङ्ग्रेसका माननीय पनि यसको पक्षमा भएको देखिएन। त्यो हुँदाखेरि
अब हेरौँ उहाँले कुन तरिकामा मतदान गर्नुहुन्छ र कुन संशोधनमा उहाँले अडान लिनुहुन्छ, त्यो महत्त्वपूर्ण छ।
भनेको सङ्ख्या बलमा पेल्ने तयारी छ भन्ने तपाईँको बुझाइ अहिलेलाई।
हेरौँ है।
धन्यवाद।
हस्, नमस्ते।